नमस्कार, मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म खेत जोताउनुको लागि खेततिर आइरहेको छु। आज धेरै गर्मी छ, पानी अब अहिले चाहिँ अब हप्प बढी छ, हावा हल्का आइरहेछ। गर्मीले गर्दा हेर्नु अनुहार पनि कति बिग्रिरहेछ, जस असर लाग्यो। अब खेतीको सिजन गर्ने समय आयो, अब कसरी गर्ने खेती भनेर चाहिँ धेरै समस्या भइरहेछ। गर्मी धेरै छ, कहीँ निक्लिँदा पनि भनेपछि निक्लिनु सकिँदैन, गर्मी मौसम धेरै छ, अहिले घुम्म परिरहेछ। त्यसैले आज म थोरै भए पनि तपाईँलाई सानो यसो खेतबारी खनेको देखाइदिन लागिरहेको छु। तपाईँहरूतिर कुन तरिकाले गर्ने खेती? हाम्रोतिर चाहिँ जस गोरुको मतलब अब जस गाउँतिर जस्तो छैन, यहाँतिर अलिकति सुविधा भएकोले कारणले गर्दा जस अहिले अब हामीले चाहिँ चर्चके गोरु लाउने चलन छ। त्यसैले अब चर्चके गोरु भए पनि लाउनुको लागि म यहाँ आइरहेको छु। त्यसैले यहाँ गर्मी मौसम सँगसँगै आज खेततिर घुमडुल गर्नको लागि आइरहेको छु। यो चाहिँ अब खास गरी कोल्टी चाहिँ बाँझोमा चाहिँ लाउने हो, तर यो पनि बाँझै हुनुहुन्छ, तर मकै रोपेको हुनाले जस यो डाँठ नकाटिने भएकोले गर्दा जस यसलाई झाल भनिन्छ। अहिले नयाँ सिस्टम आएको छ, यसले जस जोतै राम्रो छ। यहाँको ढोडाहरू भएकोहरूलाई राम्ररी ढुटाउने काम गर्दछ। झाल भन्छ यो यसो हेर्दा सेम ब्लेड जस्तो हुन्छ, जस यसले चाहिँ काट्ने काम गर्छ। र यसपछि यहाँको जति भएको ढोडसोड जस राम्रो जोत्ने काम गर्छ। कोल्टीले चाहिँ अब खासै जोत्ने हुँदैन। र अर्को एउटा रोडा भन्ने हुन्छ, रोडाबाट चाहिँ जस अब त्यसमा चाहिँ यो ढोड बेरिने भएकोले गर्दा जस अहिले चलन भनेको चाहिँ यसको आएको छ। जस हल्का सुविधा छ आजभोलिको लागि, नत्र भने ढोडो हुनाले चाहिँ जस फरुवा चलाउनु यताउता गर्नुको लागि अलिक मुस्किल हुन्थ्यो। त्यसैले अहिले झालको व्यवस्था गरिरहेछौँ। मेन भन्नाले चाहिँ यो छिमेकीले जस आलीको झारपातहरू पनि राम्ररी छिमेकीले काम गर्दछ। यसलाई झाल प्लस यसलाई थाली पनि भन्दछ। यो ब्लेड जस्तै तिखो एकदम मजाले काट्छन्। यो कागहरू भयो, बकुलाहरू, रुपी, यस्तै टिट्याउँ सबै चराचुरुङ्गीहरू आइरहेछन्। खेतीको टाइममा जस रमाइलो हुन्छ। अब गुलेली सुलेली खेलाउने हो भने चाहिँ यो भाग्ने काम गर्छ। जस गुलेली चाहिँ अब हामी चाहिँ खेलाउने चलन छैन, सानो बच्चा बच्चीतिर खेलाउने कम गरिन्थ्यो, तर अहिले चाहिँ जस त्यस्तो खेलाउने कार्य भइरहेको छैन। यस्तो छ हाम्रो गाउँ। तपाईँहरूतिर के कस्तो छ? हाम्रोतिर भनेको चाहिँ अब गर्मी चाहिँ अत्याधिक धेरै छ। यो तराईमा अरूभन्दा पनि जाडोमा जाडो, गर्मीमा गर्मी, यही बानी अलिकति राम्रो चाहिँ लाग्दैन। जे सुविधा छ अलिअलि जे भए पनि अरू बारेमा सुविधा छ, तर जस गर्मीमा गर्मी, जाडोमा जाडो भएकोले गर्दा चाहिँ अलिकति मान्छेलाई चाहिँ धेरै नै समस्या हुन्छ। जस झार जङ्गल मजाले छिटिक्कै बनाइदिन्छ। झालले चाहिँ जस यति चाहिँ सुविधा ल्याएको छ हौ। रोडा भनेको चाहिँ अब पानी लाएर जोत्ने हो। अब यो सुक्खामा चाहिँ जोत्ने भनेको यही झाल हो क्या। मेन समस्या भनेको चाहिँ मकै लाउँदा ठिकै हो, तराईमा जस मकै लाउनु थालेको 6-7 वर्ष भयो। त्यसले गर्दा मलको पनि एकदम अभाव छ। यसरी ढोड लामा भएको पनि जस राम्रो काटिदिन्छ, तर मेन कुरा भने यो सिमाना आलीतिर भयो, यस्तो घाँस पलाउले गर्दा धेरै डिस्टर्ब भइरहेछ। अब यो आली कसरी लाउने त? अब हेर्नुहोस्, यस्तो छ जङ्गल, आली देखिएको छैन, सर्प बस्ने के हुनेछ, अब कसरी उयो गर्ने। जस मेरो त्यहाँदेखि जोतेर आएर जस यता जोत्दा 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 यो एउटा सानो चौरी छ, मकैले गर्दा गाईबस्तु ल्याउनु पाइँदैन, त्यसले गर्दा हेर्नुहोस् पुरै बिउ चाहिँ अब यो तरिकाको भइरहेछ। यो यस्तो अवस्था छ। जस पानी चाहिँ आइरहेछ, पानी आए पनि जस फेर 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 आइरहेछ, त्यसले गर्दा पानी आए पनि हेर्नुहोस् पानीमा आएर पुरै चिरिएर पट्टि फुटिरहेछ। बिउको अवस्था यस्तो छ। यसले पानी पटाएर युरिया हालेपछि अलिकति राम्रो हुन्छ। यहाँतिर तराईतिर भनेको चाहिँ जस बिना मलमा केही हुँदैन क्या, त्यही भएर अलिक गाह्रो छ। जस खेती भनेको चाहिँ जहाँ हेरे पनि खेती, वरिपरि ठाउँ ठाउँमा गाउँ, त्यसपछि खेती नै खेती, खेती नै खेती, गहुँ मकै निकालेपछि बाँझो खेत छ। अहिले जोत्ने कुरा धमाधम भइरहेछ।
म त रिसले अघि नजोताएको त होला नभए तिमीलाई।
यस्तो छ हाम्रो बाँझो भ्यू चाहिँ। मेरो गाउँ चाहिँ यता पर्छ, ट्र्याक्टर सिधा माथि, त्योभन्दा पनि अझै आधी किलोमिटर टाढो पर्छ मेरो चाहिँ। यो चाहिँ अलिक तल खेत पर्छ। यहाँ मेरो धेर छैन, थोरै छ। मेन भनेको चाहिँ अझै सिधा पूर्वतिर मेरो अलिकति थोरै छ। अहिले यहाँ चाहिँ यतिको छ, जस जोताइ भइरहेछ। मेरो फाइनली हुनु आँट्यो जोत्नुको लागि। अब थोरै एउटा खुट्टी बाँकी छ। ल फाइनली मेरो जोस खेत जोतिसक्यो। अब जस फाइनली सकियो, ट्र्याक्टरलाई बिदाउरी गर्दै म नि घरतिर जाँदैछु। अहिले यो बाँझो छ, जस यहाँ गाउँ लागेको थियो, गाउँसँग हटाएर अहिले जस यस्तो घाँस पलेर आएको छ। जस अहिले चाहिँ हल्का शीतल शीतल भएर छ, तर गर्मी चाहिँ धेरै, बेलुकातिर सुत्नुको लागि धेरै मुस्किल छ। यो तराईतिर अहिले गाह्रो भइरहेछ सबै साथीहरूलाई। त्यही भने जस्तो लाइन पनि झ्याप झ्यापी जान्छ, गाह्रो छ अहिले। जस नराम्रो भए पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। यस्तो राम्रो क्यामेरा र अलिक राम्रो तरिकाले बनाउन नसके पनि जस ट्राई गर्दैछु, सानोतिनो यसो म पनि कस्तो हुने रहेछ भनेर हालिरहेको छु। त्यही हो, अरू भन्नु त केही पनि छैन। जस ट्राई मात्रै लाउँदैछु, भर्खर स्टार्ट गर्दैछु, के कस्तो हुन्छ तपाईँको माया सपोर्ट पायो भने केही गर्छु कि भन्दै आजलाई बिदा चाहन्छु।